नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, सन् 2010 तिर अफ्रिकी मुलुकहरूमा प्लास्टिकको चामल भेटियो भने खुब समाचारहरू आए। त्यसपछि हुँदाहुँदा भारत र नेपालमा पनि प्लास्टिकको चामल भेटियो भने समाचारहरू बनि नै रहे। नेपालमा त प्लास्टिकको चामल बिक्री गरेको भन्दै प्रहरीले एकजना व्यापारीलाई नै पक्राउ गरे। यस्तै पछिल्लो समयमा प्लास्टिकका अन्डाहरू भेटिएका हल्ला र समाचारहरू आइरहेका छन्, तर यथार्थमा प्लास्टिकको चामल र अन्डा हुँदैन। वैज्ञानिकहरूले भोलि खाद्य सङ्कट नहोस् भनी यस्तो स्वाद र प्रोटिन भएको चामल र अन्य खाद्य वस्तु बनाएको हो। यसरी खाद्य वस्तु बनाउने सम्बन्धी रिसर्च गर्ने क्यानाडा निवासी नारायण घिमिरे एक हुन्। खाद्य वैज्ञानिक घिमिरेले 11 वर्षदेखि खाद्य, कृषि, जडीबुटीका साथै उद्यमशीलताको उन्नत अनुसन्धानमा नेतृत्व गर्दै आएका छन्। उनको टिमले बनाएको शाकाहारी मासु, अन्डा र भेगन चिज सक्कली नभए पनि तिनमा प्रोटिनका साथै स्वाद उस्तै छ। सबैभन्दा सुखद पाटो बिना प्राणी हत्या कारखानामा मासु र छाला पाइन्छ बन्छ। बन्दीपुरमा जन्मिनुभएका घिमिरे क्यानाडाको सबैभन्दा ठुलो flavour house flavour can international इन्कका technical manager हुन्। आज हामीले निम्त्याएका छौँ तिनै खाद्य वैज्ञानिक नारायण घिमिरेलाई। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद अपर्च्युनिटीलाई।
कर्मथलो क्यानाडा भए पनि नेपालका लागि अब केही गरौँ, आफूले सिकेको सिप ज्ञान दिउँ भन्ने छ।
हजुर।
तपाईँका लेखेका आर्टिकलहरू मैले पढेँ, तपाईँले गरेका रिसर्चमा तपाईँले भन्नुहुन्छ कि रैथाने उब्जनीबाट समृद्धि हुन्छ, सम्भव छ। नेपाल आफ्नै रैथाने लगभग 7000 औषधि र सुगन्धित बिरुवाको व्यावसायिक मुकाम हुन सक्छ भन्नुहुन्छ। कसरी?
हजुर, तपाईँले यदि नेपाललाई हेर्नुभयो भने नेपालको लम्बाइ र चौडाइ त धेरै कम छ होइन। अनि दोस्रो कुरा हाम्रो यदि कृषिको यदि हामीले प्याटर्न हेर्ने हो भने हामी औँसबन्डाहरू हुँदै हाम्रो चाहिँ नि यो ल्यान्डहरू दिन प्रतिदिन चाहिँ टुक्रिँदै गइरहेछ। अनि हामीले चाहे पनि नचाहे पनि त्यो जुन टुक्रिने क्रम छ त्यसलाई रिभर्स गर्न सक्दैनौँ, किनभने हाम्रो त्यो सम्पत्तिमा जुन एउटा पैतृक हक भन्ने छ नि, त्यसले गर्दाखेरि जुन जमिनलाई टुक्राइरहेको छ त्यो चाहिँ पोलिटिकल स्ट्रिमभन्दा चाहिँ फरकको हो होइन। त्यो भएर कस्तो छ भन्नु होला भने हामीले चाहिँ नि सबैलाई चाहिँ ठुलो ठुलो, जस्तै यदि तपाईँले क्यालिफोर्निया जस्तो चाहिँ नि ठुल्ठुलो चाहिँ नि व्यावसायिक कृषिहरू गर्ने ठाउँ हेर्नुभयो भने उनीहरूसँग धेरै ठुलो प्लटहरू छ। र अनि अहिले हामीले जुन परम्परागत खेती गरिरहेछौँ त्यो परम्परागत खेतीमा त ठुलो ठुलो लटमा मास प्रोडक्सनसँग हामीले व्यावसायिक कम्पिटिसन गर्ने कुरो भएन। त्यो भएर जुन हाम्रो यदि तपाईँले आज हाम्रो नेपालको जुन टोटल भूगोल हेर्नुभयो भने टोटल नेपाल सरकारको 2016-14 को डाटा अनुसार जम्मा 16% मात्रै ल्यान्ड के छ भने खेतीयोग्य छ। त्यो खेतीयोग्यमा पनि त्यसको आधा मात्रै सिंचित भनेको 8% मात्रै ल्यान्ड हाम्रो खेतीयोग्य छ। र आज हामीले चाहिँ 50औँ 60औँ वर्षदेखि त्यो 16% ल्यान्ड र त्यसमा पनि अझ त्यसको चाहिँ सिंचित हुने 8%मा हाम्रो कृषिको सारा चाहिँ हाम्रो चाहिँ इफोर्ट मनी खर्चिरहेछौँ, तर पनि हाम्रो जीवन पद्धति माथि उक्लिएको छैन, किनभने सानो ल्यान्डमा हामीले चाहिँ नि सारा चाहिँ रिसोर्सहरू लगायौँ होइन। तर त्योभन्दा बाँकी रहेको 3% मात्रै पानी हटाएर 68% ल्यान्ड त हामीले चाहिँ नि अलिकति त्यो हेलत्तमा अन्डर युटिलाइज छ। त्यो युटिलाइजमा भएको भने के हो त भने सबै चाहिँ मेडिसिनल एरोमेटिक प्रडक्ट स्पाइसहरू ती कुराहरू प्रडक्टहरूको चाहिँ त्यहाँ चाहिँ उब्जनी हुन्छ। जस्तै हाम्रो चाहिँ पहाडमा जुन परिस्थिति छ त्यही हुर्कने थुप्रै चाहिँ मेडिसिनल प्लान्टहरू छ, जस्तै असुरो भयो, धतुरो भयो, पाती भयो, तिनीहरूको चाहिँ आज संसारले एरोमेटिक र मेडिसिनलमा त्यो धान कोदोभन्दा बढी आम्दानी लिएको छ, जुन चाहिँ हाम्रो यहाँ त्यसै फल्छ भने त्यसैलाई हामीले एक त खेतीमा चाहिँ नि धेरै इफोर्ट पनि लाउनु नपर्ने र अनि संसारले अलरेडी चाहिँ त्यसबाट लिइसकेको बेनिफिटलाई हामीले कपी गऱ्यो भने त त्योबाट हामीले बेनिफिट पाउँछौँ नि। त्यही भएर चाहिँ मैले चाहिँ हामी अब रिभर्स र जुन चाहिँ संसारमा जुनको भ्यालु छ, मार्केट छ, त्यसैमा हामी जानुपर्छ र अनि त्यसको लागि चाहिँ हामीले चाहिँ नि बेनिफिट लिन सक्छौँ भन्ने कुरो मैले आफ्नो चाहिँ अध्ययनबाट चाहिँ नि निचोडमा चाहिँ त्यही पाएको हुनाले मैले त्यो चाहिँ लेख्ने र भन्ने गरेको हो।
तपाईँ भन्नुहुन्छ कि 15,000 जातिका वनस्थलीमध्ये 3700 एरोमेटिक र मेडिसिनका मूल्य बनेका छन्, त्यसका लागि काम लाग्ने भएका छन्।
हजुर, त्यो चाहिँ के भने अहिलेसम्म चाहिँ संसारमा भएको अनुसन्धानमा त्यो 3000 त्यो जुन फिगर छ त्यतिको चाहिँ अलरेडी मेडिसिनल र अरू भ्यालुहरू चाहिँ पत्ता लागिसकेको छ,
हामीसँग त्यो रिसोर्सेस छ,
त्यो रिसोर्सेस पनि छ। तर हामीसँग खालि के छ त भन्दा त्यो रिसोर्सहरू पनि छ, संसारमा टेक्नोलोजी पनि छ र संसारमा त्यो बारेमा रिसर्च पनि भएको छ, तर अब त्यसको खालि ब्रिजिङ ग्याप मात्रै हामीलाई जरुरी छ नेपालमा।
त्यो युटिलाइज किन हुन सक्दैन त?
त्यो युटिलाइज किन हुन सक्दैन होइन कि त्यहाँतिर हाम्रो ध्यान गएन।
किनभने हाम्रो जति पनि फोकस छ त्यो फोकस चाहिँ हामीले खालि हामीले चाहिँ परम्परागत खेतीलाई नै सुधार्नतिर चाहिँ हामी लाग्यौँ। तर हामीले चाहिँ जस्तै यदि हामीले मलेसियाको हामीले उदाहरण हेर्ने हो भने मलेसिया गभर्मेन्टले 1998 भन्दा अगाडिदेखि नै त्यो युटिलाइज गरेर आज चाहिँ उनीहरूले चाहिँ मेन स्ट्रिमको एग्रिकल्चरभन्दा म्यापबाट उनीहरूले चाहिँ कन्ट्रीको सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेको हाम्रो जुन चाहिँ त्यहाँको चाहिँ हिस्ट्री छ त्यो खाले हिस्ट्रीहरू हामी सिक्नुभन्दा हामीले खालि अरू चाहिँ जहाँ चाहिँ हाम्रो रेगुलर एग्रिकल्चरमै प्रोडक्सन भएको कन्ट्रीको चाहिँ हिस्ट्री हेरेर हामीले सारा एग्रिकल्चरको चाहिँ इफोर्ट त्यता लगायौँ जस्तो लाग्छ। र अनि अर्को चाहिँ के भने जुन चाहिँ हाम्रो त्यो चाहिँ बाँकी रहेको जुन ल्यान्डमा हुने पैदावारलाई हामीले कृषि नभनिकन वन भनेर हामीले वनमा लिमिट गऱ्यौँ जस्तो लाग्छ मलाई। त्यसमा हाम्रो ध्यान नपुगे जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मेरो जिज्ञासा चाहिँ त्यो युटिलाइज गर्नका लागि हामीसँग भएका ती भन्नुभयो 1500 त्यस्ता वनस्पति छन्, 140 उपजको त सक्रिय कारोबार अहिले भइरहेछ, अनि त्यसलाई कसरी गर्ने त, कसले गर्ने त्यसको सुरुवात?
जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, पाती, तितेपाती होइन, तितेपाती इट्सेल्फ तपाईँले हेर्नुभयो भने आज चाहिँ नि अमेरिकाको हवाईमा मात्र तितेपातीलाई ड्राई गरेर बुद्ध चिया भनेर चाहिँ बिक्री गरिन्छ। जसरी तपाईँले अहिले चाहिँ हाम्रो मेचीको चाहिँ इलामको चाहिँ ब्ल्याक टी ग्रिन टी खानुहुन्छ, बुद्ध चिया भनेर बिक्री गरिन्छ। त्यो बुद्ध चिया भनेको ड्राई पाती हो। यदि भगवान् बुद्धको बेलामा सायद चिया थिएन कि होइन, त्यो कारणले त्यो बुद्ध चिया भनेर यदि त्यो पातीलेबाट चाहिँ चियाको रूपमा चाहिँ जुन आउने चाहिँ प्रोडक्टिभिटी छ त्यो प्रोडक्टिभिटी तपाईँको चाहिँ धान भएको चाहिँ खेतीबाट पनि आउँदैन। अनि अर्को तपाईँले चाहिँ यदि ल पोखरा जस्तै म चाहिँ तनहुँतिर गयो, पोखरामा थुप्रै असुरो हुन्छ होइन, जस्तै तपाईँलाई असुरोको खालि चाहिँ त्यो ग्राइन्डिङ गरेको जुन पाउडर छ त्यो पाउडर भनेको अहिले डायबिटिजको चाहिँ मेन औषधि भनेकै त्यही हो। र संसारमा अहिले नेपालमै कति डायबिटिजको औषधिहरू आउँछ भने अब हाम्रो असुरो धतुरोहरू त खेर गइरहेको छ नि बजारमा भने त्यही पाकिस्तानले त्यही इन्डियाले चाहिँ त्यो असुरोबाट तपाईँलाई चाहिँ एउटा डायबिटिजको चाहिँ एउटा चाहिँ सप्लिमेन्ट बनाइरहेको छ, संसारले बनाइरहेको छ भने हामीले त्यो असुरो फाटेर घैया लगाइरहेको छौँ नि। आखिर घैयाले दिने प्रोडक्टिभिटी भन्दा असुरोले दिने प्रोडक्टिभिटी त तपाईँले 1000 टाइम बढी छ नि, तर हामीले त्यहाँ चाहिँ ध्यान दिन सकेनौँ नि।
अनि जान्ने बुझ्ने पढे लेखेका तपाईँहरू वैज्ञानिक अनि विदेशमा बस्दिने नेपालमा कसरी हुन्छ त?
वास्तवमा हामी जान्ने जति बेला हामी नेपालमा थियौँ हामी खालि पढेको मात्रै थियौँ, हामीसँग खालि चाहिँ ग्रेजुएट मात्रै थियौँ र हामीलाई त्यो कुरो थाहा थिएन। हामीलाई आज हाम्रो चाहिँ विद्यार्थीहरूले हाम्रो करिकुलमहरूमा जे पढ्नुहुन्छ हामीले पनि त्यही पढेको हो। र अनि हाम्रो करिकुलम चाहिँ यदि अहिलेको चाहिँ अन्दाज अनुसार चाहिँ कम्तीमा चाहिँ 60 वर्ष पुरानो चाहिँ बडी अफ नलेज बेस हाम्रो करिकुलम छ। अनि अझ चाहिँ त्यो मलाई के लाग्छ भने हामी 60 होइन हामी 100 वर्ष पुरानो बडी अफ नलेजमा चाहिँ हामी पढिराखेका छौँ। भनेको मतलब के भने जब हामी जस्तै प्राइभेट कम्पनीले रिसर्च गर्छौँ, रिसर्च गरेर त्यसलाई अनुसन्धान भएर प्रमाणित भएर कुराहरू प्राइभेट कम्पनीहरूको चाहिँ डोमिनबाट बाहिर गइसकेपछि बल्ल पब्लिकमा आएपछि त्यो कुराबाट चाहिँ करिकुलम बन्छ होइन। त्यो करिकुलमबाट आएर पढेर आएको चाहिँ जुन हामीले पढेको हामीले जानेको पनि त्यही हो। तर हामी कुनै रिजनले विदेश जान पायौँ, विदेश गएर अवसर पायौँ, अवसर गएर ठुला ठुला कटिङ एज गर्ने कम्पनीसँग जब हामीले काम गर्ने मौका पायौँ, काम गर्दै गएको चाहिँ अनि वर्षौँ विदेश जब हामीले लिडरसिप गर्ने मौका पाएपछि जब त्यसलाई डिटेल वाइड एङ्गलबाट हेरेपछि ए मैले यहाँ बनाएको प्रोडक्ट भने त यो रहेछ, यो भने त हाम्रै गाउँको त्यो चाहिँ असुरो रहेछ, यो भनेको हाम्रै गाउँको गिँदेरी रहेछ, यो भनेको हाम्रै गाउँको चाहिँ लप्सी रहेछ, यो भनेको हाम्रै गाउँको यो रहेछ भनेर हामीले अहिले बल्ल हामीले चाहिँ भिजन पुगेर अनि हामी चाहिँ आएको हो।
वैज्ञानिक, सिनियर वैज्ञानिक, अब त्यसमा तपाईँले त आइडियाजहरू दिनु पऱ्यो नि त।
नमागिएको सल्लाहमाथि चाहिँ अलिकति चाहिँ शङ्का गरिन्छ यो संसारमा नै। त्यो भएर किन जबसम्म डिमान्ड हुँदैन, डिमान्ड नभएर मागिएको सल्लाह दिएको सल्लाहको चाहिँ संसारमा भ्यालु छैन। त्यो भएर नि जब त्यसको बारेमा चाहिँ आवश्यकता महसुस फिल हुन्छ र उहाँहरूले चाहिँ जुन चाहिँ माग गर्नुहुन्छ त्यसपछि मात्रै यसको चाहिँ भ्यालु हुँदो रहेछ।
यो सम्मेलनमा जुन तपाईँको आफ्नो एक्सपर्टिज त्यो त दिँदै हुनुहुन्छ, अनि अरू अन्य मान्छेहरू छन् जो एनआरएन जो विदेश बसेका छन्, उनीहरूले पनि त लगानीका लागि यसमा त अब फर्दर के त होला हुने होला नि।
मलाई के लाग्छ भने एनआरएनले सारेको मुभ चाहिँ राइट हो र यो वास्तवमा भन्नु छ भने अहिलेको सम्मेलन भनेको मेरो लागि चाहिँ खालि टेस्टिङ the water, वास्तवमा चाहिँ यहाँको ग्राउन्ड रियालिटी के हो र यहाँको गभर्मेन्टले चाहिँ यो बारेमा के गर्न चाहन्छन् र तेस्रो कुरा चाहिँ के यदि हामीहरूको चाहिँ नलेज हामीले चाहिँ यदि हामीले सेयर गर्न चाह्यो भने if somebody who need it and they want it भन्ने किसिमको चाहिँ हामीले खालि एउटा चाहिँ अब्जर्भेसन पिरियड मात्रै हो हाम्रो लागि चाहिँ यो। र अनि यदि त्यहाँ कुनै पनि चाहिँ क्षेत्रमा हाम्रो विज्ञता चाहिँ कसैले म युटिलाइज गर्छु र काम गर्छु भनेर भन्नुभयो भने चाहिँ उहाँहरूलाई हामीले चाहिँ नि हाम्रो एक्सपर्टिज सेयर नगर्ने भन्ने कुरै आउँदैन।
नेताहरूले भाषण गर्दाखेरि हामीसँग यति पानी छ, पानीबाट हाइड्रोबाट यो सुन्दा सुन्दा दशकौँ भयो, अनि कसैले पर्यटक हाम्रो देश यति सुन्दर छ, टुरिज्म, तपाईँ भन्नुहुन्छ कि वनस्पति र किराबाट नेपाल धनी बनाउन सकिन्छ।
धान खेतीमा हामी चाहिँ 3 महिना 4 महिना 5 महिनासम्म हामी चाहिँ आफ्नो सारा श्रम लगाएको हुन्छ, तर हामीले हाम्रो लागत भएर खालि मल कति लाग्यो र बिउ कति लाग्यो, त्यसपछि कति काट्यो, काटेर कति मुरी आयो, मुरीको कति पैसा, त्यसलाई हामीले आम्दानी भन्छौँ। तर यदि तपाईँले नेपालको सबैभन्दा राम्रो प्रोडक्टिभिटी हुने तनहुँको चाहिँ एउटा चाहिँ गाउँमा गएर हेर्नुभयो भने 30,000 हामीले गरेको रिसर्चमा, जसलाई पछि गोविन्द अधिकारीजीले चाहिँ पब्लिस पनि गर्नुभएको थियो, 30,000को तपाईँले एग्रिकल्चर आउटपुट हुने चाहिँ धान खेती सबैभन्दा राम्रो हुने ठाउँमा 23,000 रुपियाँ खर्च हुँदो रहेछ र त्यही पनि 7,000 रुपियाँको डिफ्रेन्समा तपाईँले अरू खर्च नगर्दा हुँदो रहेछ होइन।
त्यो के भने हामीले धान र पराललाई मेजर प्रडक्टको रूपमा लियौँ, तर आज तपाईँले संसार हेर्नुभयो तिथिर्का र जुन चाहिँ फट्याङ्ग्रा छ, तिथिर्कामा पाइने प्रोटिन अहिले संसारको सबैभन्दा हाइएस्ट क्वालिटीको प्रोटिन भएको हुनाले तपाईँले उच्च प्रोटिन भएर खाने कुनै पनि प्रोटिन ड्रिङ्क भनेको अहिले तिथिर्का हुन्छ। तिथिर्का तपाईँले जस्तै कुनै पनि मान्छेले चाहिँ नि तिथिर्काको प्रोटिन लियो भने बडीले चाहिँ नि 65% पचाउँछ भने यतापट्टि चाहिँ मैले एक्ज्याक्ट फिगर चाहिँ मलाई चाहिँ अहिले याद भएन, मैले रिसर्च डाटा हेर्नुपर्छ। के अरे हाम्रो धान चामलबाट आएको धेरै कम मात्रा चाहिँ हाम्रो शरीरले पचाउँछ। त्यो भएर के भने तपाईँले कोरियातिर हेर्नुभयो भने धान खेतीको लागि होइन कि तिथिर्का र चाहिँ नि यतापट्टि चाहिँ फट्याङ्ग्राको लागि खेती गरिन्छ। फट्याङ्ग्रा र तिथिर्काले चाहिँ धानले भन्दा बढी फाइदा दिइसकेका हुन्छ र धान र पराल बाई प्रडक्ट हुन्छ।
तपाईँले जुन खेतबाट किरा फट्याङ्ग्राको कुरा गर्दै हुनुहुन्छ, कहाँ गर्ने, के गर्ने,
खयर चाहिँ बाख्राको घाँसको लागि खेती गरिन्छ, तर खयरको लागि जराको आफ्नै मूल्य छ, पातको आफ्नै मूल्य छ। त्यसपछि भएर खयरमा लाही किरा लाग्छ। लाही भनेको चाहिँ जो लाहीले निकाल्ने जुन एउटा चाहिँ त्यो गम छ, त्यो गम भनेको आज इलेक्ट्रोनिक्सहरूलाई चाहिँ तपाईँलाई जहाँ पानी प्रुफ चाहिन्छ त्यसको लागि चाहिँ आउटसाइड कोटिङ गर्ने सबैभन्दा एक्सपेन्सिभ मेटेरियल हो। भने जब हाम्रो खयरमा तपाईँ लाही लाग्छ हामी खयर फाँड्छौँ, तर तपाईँ त्यहीँ इन्डिया जानुभयो भने खयरमा लाही लाएन भनेर लाहीको लागि हामी गर्छौँ भने हाम्रो कृषक ठिकै छ, खयरको लागि खेती गरेको कृषकलाई खयर घाँस काटेपछि बुढो भएको चाहिँ खयरबाट आएको चाहिँ जुन रबर छ त्यो चाहिँ हामीले तपाईँले खाने पानको कत्था भनेको त्यही चाहिँ खयरबाट आएको कुरा हो, तर तपाईँले काटेर फाल्नु भएको छ कि दाउरा बनाएर बाल्नु भएको छ। कस्टम डिजाइन भन्छ नि, हाई भ्यालु प्रोडक्ट नै हामीलाई चाहिने। हाई भ्यालु प्रोडक्ट भनेको यही एरोमेटिक, मेडिसिनल अनि यस्तै चाहिँ भ्यालु एड प्रोडक्टहरू हो। र त्यसको लागि चाहिँ नेपाल जस्तै तपाईँलाई 14,000वटा वनस्पतिहरू के अरे एभरेज मैले भने एक्ज्याक्टली चाहिँ संसारमा पाइनेमा आधाभन्दा बढी नेपालमा ती सबै वनस्पतिहरू पाइन्छन्।
अनि सुरुवात चाहिँ कसरी हुन्छ? ल गभर्मेन्टले प्लानिङ गर्न पर्यो यसका लागि, अथवा केही इन्डस्ट्रीहरू खोल्न पर्यो, सुरुवात कहीँबाट त हुनु पर्यो नि।
करेन्ट नेपाल गभर्मेन्टले सुरुमै प्राविधिक शिक्षा भनेको छ र मलाई यिनीहरूले यो प्रोग्राम ल्याउनुभन्दा अगाडि नै एक गाविस एउटा प्राविधिक स्कुल भन्ने बित्तिकै प्राविधिक टेक्नोलोजीमा नेपाल सरकार पहिलादेखि नै सिरियस छ भन्ने कुरा चाहिँ यसमा कुनै दुविधा रहेन। कृषि हाम्रो स्ट्रेन्थ हो अनि हाम्रो जुनसुकै लेभल मान्छेले कृषि बुझ्छ नि, त्यो भएर त्यो मान्छेलाई फोकस गर्दाखेरि त्यो लेभलको मेन पावर जुन हाम्रो अनयुटिलाइज छ, त्यो लेभलको चाहिँ ल्यान्ड जुन हाम्रो स्मल छ र बिगरसँग हामीले कम्पिट गर्न पर्दैन र सानोमा भ्यालु एड छ, हामीले प्रोडक्टिभिटी हुन्छ। जब कृषिको आम्दानीले तपाईँको चाहिँ जीविका धान्छ तब मात्रै मान्छे इन्ट्रेस्ट हुन्छ, जीविका नधानेपछि अन्त जान पर्यो हो नि। प्राविधिक भन्दा पनि व्यावसायिक शिक्षा त्यो प्राविधिक स्कुलहरूको कन्टेन्ट मेकिङमै चाहिँ हामीले सुरु गर्नु पर्यो।
दर्शकहरू, हामीसँग वरिष्ठ खाद्य बैज्ञानिक नारायण घिमिरे हुनुहुन्छ। एकैछिन ब्रेकपछि चर्चा गर्नेछौँ जुन प्लास्टिकको चामल, प्लास्टिकको अन्डा भेटिन्छ भन्ने समाचारहरू आउँछन्, त्यस विषयमा उहाँसँग कुरा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
मैले यसअघि नै भने कि हाम्रो त बेला बेला समाचार आउँछन्। मैले त्यो अलि अध्ययन गर्दाखेरि 2010तिर अफ्रिकी मुलुकहरूमा अनि पछिल्लो समयमा भारतमा त्यस्ता न्युजहरू आए, अनि नेपालमा प्लास्टिकको चामल भेटियो, प्लास्टिकको अन्डा भेटियो। यो चाहिँ खास के हो?
नेपालको मात्रै होइन, जति पनि डेभलपिङ कन्ट्रीको एउटा चाहिँ हिस्ट्री के देखिएको छ भने कुनै एउटा ब्रान्ड आफू अलरेडी इस्टाब्लिस भएको छ भने अर्को ब्रान्डलाई चाहिँ धेरै लामो समयसम्म शिथिल बनाउने एउटा चाहिँ यो औजार इस्टाब्लिस भइसकेको ब्रान्डको लागि चाहिँ देखिएको छ र त्यसको पछाडि चाहिँ केही चाहिँ यो फाइनेन्सियल चलखेल हो जस्तो लाग्छ। अहिलेको चाहिँ हामी ग्लोबल छौँ, हाम्रो भाषा पनि ग्लोबल छ। अहिले हामी यति छ कि इङ्ग्लिस भनेर अहिले छैन, नेपाली अङ्ग्रेजी मात्रै संसार यति धेरै भाषा छ कि तपाईँको ग्राहकले जे चाहे त्योसँग तपाईँले कम्युनिकेट गर्नुपर्छ। त्यो कम्युनिकेट गर्नको लागि मानौँ तपाईँ चाहिँ एकजना चाइनिज कस्टमर छ जसले चाहिँ अङ्ग्रेजी बुझ्दैन, त्यसले मलाई चामल चाहियो कालो अथवा चाहिँ ब्राउन अथवा यो कलरको चामल भन्यो भने त्यसलाई कुन छुट्याउनु भनेर प्लास्टिककै स्याम्पल जस्तो तर प्लास्टिककै चामल बनाएर उसलाई सेलेक्सन गर्नको लागि चाहिँ वास्तवमा जसरी क्याटलगको लागि चामल बनाइएको छ।
देखाउनका लागि राखिने प्लास्टिकको चामल त छँदैछ, तर चामल पनि त्यो त्यस्तो बनाउन मिल्छ कि मिल्दैन?
एउटा कुरो के बुझ्नु पर्यो भने यदि प्लास्टिकबाट हामीले जब चामल बनाउन सक्नेछौँ नि त्यो बेला हामी सुवर्ण युजमा पुग्नेछौँ, त्यो हाम्रो लागि खराब न्युज होइन। तर हामी साइन्स यति भल्नरेबल छौँ, हामीलाई यति कम नलेज थाहा छ कि अहिलेसम्म संसारमा चाहिँ प्लास्टिकको चामल बनाउन सक्ने क्यापासिटी अहिलेसम्म कुनै पनि वैज्ञानिकहरूले डेभलप भएको छैन।
खान योग्य अरू केही त बनाएको छ
अरू त प्लास्टिकबाट त बन्दैन। प्लास्टिक भनेर सबभन्दा चाहिँ जस्तै एउटा कपडा टुक्र्याएर एउटा बलिकुलाई टुक्र्याएर सबभन्दा सानो बनाएको फर्म हुन्छ।
प्लास्टिक केबाट बन्छ? ल चामलको सपोज उदाहरण,
ल चामल जेबाट पनि बनाउन सकिन्छ। जस्तै मानुस तपाईँलाई चामल मनपर्छ तर तपाईँलाई चामल खाना भएन, तपाईँलाई चाहिँ मकैबाट भयो भने जस्तै तपाईँले नुडल भनेपछि चाउचाउको नुडल हुन्छ होइन, त्यस्तै अब तपाईँले राइसको पनि नुडल भन्यो नि, त्यसलाई राइस नुडल भन्नुहुन्छ, नुडल भन्नुहुन्न नि। एक्ज्याक्टली अब मकै पनि अहिले हामीले के गर्छौँ भने मकैलाई चाहिँ पिनेर फेरि प्लास्टिक चामल जस्तै बनाइदिएपछि तपाईँलाई भात खाने बानी भएकोलाई किन भात खान्छु जस्तै खानुहुन्छ, तर मकैको चामल खानुहुन्छ, गहुँको चामल खानुहुन्छ।
देख्नमा पनि त्यस्तै, स्वाद पनि त्यही।
देख्न पनि त्यो बनाउन सकिन्छ। जस्तै चामलै पनि तपाईँलाई सग्लो चामल भयो तर टुक्रा टुक्रा पर्यो।
शाकाहारी मासु भने चाहिँ के?
शाकाहारी मासुको लागि जस्तै मानव प्रोटिन हामीले चनाबाट लिन्छौँ, होइन। अनि त्यही चना अथवा त्यस्तै चाहिँ अन्नबाट चाहिँ पाइने चाहिँ अथवा यस्तै हाम्रो वनस्पति छ नि, हाम्रो चाहिँ जुन मैले हजुरलाई चाहिँ नेपालमा पाइने वनस्पति त्यसबाट पाइने जुन फ्लेभरहरू छ त्यही फ्लेभरहरू लिएर गाउँबाट लिएको प्रोटिनमा चिकनमा जे जे रेसियोमा चाहिँ नि जुन जुन चाहिँ फ्लेभर पाउँछ, कम्पाउन्ड पाउँछ, त्यो कम्पाउन्ड चाहिँ नि यतैबाट चाहिँ त्यो बिरुवाबाट लिएर मिसाएपछि अनि त्यो तपाईँले हेर्दाखेरि चाहिँ हेर्दा पनि चिकन जस्तो, खाँदा पनि चिकन जस्तो, टेस्ट पनि चिकन जस्तो हुन्छ।
अन्डा पनि सेम फर्मुला हो।
अन्डा चाहिँ वास्तवमा सेम फर्मुला हो, तर अन्डाको लागि चाहिँ दालहरू हुन्छ नि, त्यो दालहरूबाट आउने प्रोटिनहरू जरुरी हुन्छ। अनि यतापट्टि चाहिँ नि यो मासुको लागि चाहिँ अब चाहिँ भटमास र चाहिँ गहुँ जस्तोबाट आउन जरुरी हुन्छ। र त्यो चिजहरूको लागि चाहिँ यो केराउहरू हुन्छ नि, त्यसबाट आउने प्रोटिन लिइन्छ, किनभने चिजको प्रोटिन नरम हुन्छ। त्यो भएर चाहिँ प्रोटिन प्रोटिनै हो, तर भिन्दा भिन्दै चाहिँ वनस्पतिमा पाइने प्रोटिन। एउटा कुरो हजुरले के बुझ्न जरुरी भयो भने एउटा चाहिँ कुखुरामा अथवा एउटा चाहिँ खसी बोकामा पाइने प्रोटिन र चाहिँ एउटा चाहिँ अर्कोमा पाइने प्रोटिनमा केही पनि फरक छैन, एउटै हो। अब खसी बोकामा चाहिँ तपाईँलाई कलर, फ्लेभर र टेक्स्चरले गर्दा खसी खसी जस्तो भएको हो अनि कुखुरा कुखुरा जस्तो भएको, जुन कलर, टेक्स्चर र चाहिँ फ्लेभरले कुखुरा कुखुरा जस्तो भएको त्यो चाहिँ त्यही प्रोटिनमा हाल्छ, त्यो कुखुरा जस्तो भयो नि त। अनि जुन चाहिँ प्रोटिनमा पाएको हो जस्तै अझ के अरे त्यो चाहिँ त्यही चाहिँ मटन जस्तै भएको हो कि। जस्तै इस्ट भन्ने हजुरलाई थाहा छ, रक्सी बनाउने इस्टलाई तपाईँले इस्ट हेर्नु भने रक्सी बनाउन तपाईँले इस्ट हाल्नुहुन्छ, ब्रेड बनाउनु इस्ट हाल्नुहुन्छ, अनि त्यसपछि अनि तपाईँले गएर चाहिँ नि यता के अरे पिठोहरूमा पनि तपाईँले इस्ट हाल्नुहुन्छ।
हो हो, ब्रेडमा पनि हाल्छ त्यो फुलाउने।
यो तिनवटा इस्टहरू मासुमा पनि तपाईँले इस्ट हाल्नुहुन्छ, पिठो मासुमा यो तिनवटा इस्टहरू, त्यही इस्टलाई तपाईँले अलिकति पानीमा घोल्नुभयो, एउटा चाहिँ भनौँ करीलाई पानीमा घोल्नुभयो भने त्यो चाहिँ के हुन्छ, रक्सी बनाउने इस्ट हुन्छ। त्यसलाई फ्राई गर्नुभयो भने तपाईँलाई ब्रेड बनाउने इस्ट भन्छ। अनि त्यसलाई अलिकति रिफाइन गर्नुभयो भने अब तपाईँलाई चाहिँ अर्को चाहिँ अलिकति सेभोरी टाइपको चाहिँ इस्ट भन्छ, होइन। यो तिनवटा इस्टलाई विभिन्न रेसियोमा बनाएपछि चिकन, मटन र चाहिँ नि यो अरू चाहिँ अरू कुराहरूको पोर्क जस्तो चाहिँ फ्लेभर दिन्छ, होइन। अब त्यसमा चाहिँ तपाईँले चिकनमा कुन चिकन मसला हाल्नुहुन्छ, कुन बिफ मसला अथवा कुन चाहिँ मटन मसला हाल्नुहुन्छ, त्यसैको ओइल हालेर त्यसलाई रेप्लिकेट गर्न सकिन्छ कि। त्यसरी चाहिँ के गरिन्छ भने एउटा हामीले सिजनिङ बनाउँछौँ। त्यो सिजनिङ चाहिँ मेजोरिटी सिजनिङ स्रोत भनेको अघि हामीले कुरा गरेको नेपालमा पाइने वनस्पतिहरू छन् नि, त्यहीँबाट पाइने एक्सट्र्याक्टहरू हो।
तपाईँ म्यानेजर भएको खास कम्पनीले चाहिँ खास काम के के गर्छ?
हामी इन्क्युबेटर सेन्टर हो। तपाईँले चाहिँ हामी चाहिँ क्यानाडामा चाहिँ हामी के भन्छौँ भने जुनसुकै कुराको लागि पनि कलर, फ्लेभर र टेस्टको लागि you name it हामी बनाउँछौँ भन्छौँ। तपाईँ भन्नुहोस् हामी बनाउँछौँ भन्छौँ। त्यो भएर हामीसँग यति धेरै चाहिँ डाटाबेस छ, त्यो डाटाबेसमा चाहिँ हामीले चाहिँ तपाईँले जे चाहनुभयो त्यो तपाईँ कफी भन्नुहोस्।
तपाईँ नेपालमै रहेका बेला के बनाउनु भन्यो भने सक्नुहुन्छ?
अहिले सायद मसँग भेजिटेरियन मिट र भेजिटेरियन मटन र भेजिटेरियन चिकनको स्याम्पल मैले ल्याएको छु त्यहाँ सिम्पोसियममा देखाउनलाई, हामीले बनाएको लिएर आएको छु मैले। त्यो पाउडर चाहिँ, त्यो पाउडर तपाईँले टोफुमा हालेर बनाएर खानुभयो भने तपाईँलाई चिकन जस्तो लाग्छ। अनि तर त्यहाँ के हुन्छ, तपाईँको टोफुमा रेसा रेसा हुन्न, होइन। त्यो चाहिँ अब त्यहाँ तर त्यो जुन हामीले बनाएको फ्लेभर चाहिँ मैले बोकेर आएको छु। जस्तै तपाईँलाई भन्नु न, अब हामीले रेडबुलहरू हुन्छ, हामी कोलाहरू हुन्छ, कोकोलाहरू हुन्छ, फेन्टाहरू हुन्छ, होइन, हामीले बनाउँछौँ। यो सबै कुराहरू हाम्रो यहीँको चाहिँ वनस्पतिबाट एक्सट्र्याक्ट हो भने हामीले यस्तो सामान्य त्यो बनाउने टेक्नोलोजी पनि हामीले चाहिँ कहिले रिसर्च नगरेर नबनान हो हामीले।
अर्को मेरो जिज्ञासा, तपाईँलाई देशले रोजगारी दिन सक्दैन?
हामीलाई त्यसले किन रोजगारी दिन सक्दैन? रोजगारी भने तर त्यो रोजगारीमा अब
होइन, तपाईँको एक्सपर्टिज जुन तपाईँ वैज्ञानिक भएर एउटा ठुलो कम्पनीमा तपाईँ म्यानेजर भएर काम गरिराख्नु भएको छ, त्यो भोलि यहाँ सम्भव छ कि छैन?
यहाँ एकदमै सम्भव छ र के अरे यो चाहिँ सबैभन्दा सजिलो हो। यो टेक्नोलोजी भनेको चाहिँ एउटा चाहिँ तपाईँलाई म एउटा तपाईँलाई एउटा मेडिसिन बनाउन, जस्तै मेरो चाहिँ मैले आफ्टर चाहिँ क्यानाडा गएर मैले फार्मास्युटिकल साइन्समा पढेको हो। जस्तै हामीले औषधि कुरा गर्छौँ नि, औषधि भयो, आयुर्वेदिकहरू कुराहरू भयो, अनि अहिले मैले तपाईँलाई जे कुरा गरेको छु नि, तपाईँले एउटा बिस्कुट फ्याक्ट्री र अनि एउटा चाहिँ जुन चाहिँ एउटा बेकरी फ्याक्ट्री छ नि, त्यहाँभन्दा बढी लगानी लाग्ने कुराहरू होइन यो। हामी क्यानाडामा पनि तपाईँले घरमा जुन चुलोमा जुन चाहिँ दिक्चेमा बनाउनुहुन्छ नि त्यसरी नै बनाउने हो। खालि यो चाहिँ बडी अफ नलेज के हामीलाई के थाहा हुन पऱ्यो भने यो के भने के हुन्छ, के भने यो कटिङ एज चाहिँ बडी अफ नलेज बारेमा जानकारी हुन पऱ्यो, त्यति मात्रै हो। यो चाहिँ कुनै महँगो कुराहरू होइन, यो
सम्भव छ।
सम्भव छ होइन। यो नेपालमा यो नगरिकन नेपालको चाहिँ फ्युचरै छैन। तपाईँले आज हेर्नुहोस् न, हाम्रो गएको अर्थमन्त्रीको बजेटमा हेर्नुहोस्, तपाईँलाई चाहिँ 97% हाम्रो चाहिँ इम्पोर्ट छ।
आउनुहोस् न त्यसो भए सँगै देशमै के गरौँ।
वास्तवमा हाम्रो रिडिङ चाहिँ के हो भने यति बेला हामी संसारको अलिकति राम्रै ठाउँमा चाहिँ हामीले चाहिँ स्टडी गर्न पाएको र आजभन्दा 20 वर्ष पछाडि चाहिँ संसार कहाँ जाँदैछ भन्ने कुरो पनि हामीले त्यहाँ बसेर जुन हामीलाई चाहिँ एभ्रिडे हामीलाई अपडेट हुन्छ त्यो नलेज हामीले त्यहाँ बसेर यदि हामीले यहाँ टिम बनाएर उनीहरूसँग हामीले भर्चुअली काम गर्न सक्यौँ भने, किन तपाईँले एउटा आरएनडी गर्दा लाग्ने कस्ट हामीले त्यो अहिले तिर्न सक्दैनौँ, होइन।
तपाईँले त तनहुँमा पनि केही सुरु गर्नु भएको थियो क्यारे?
हो, मैले वास्तवमा मेरो हिस्ट्री भन्नुहुन्छ भने त मैले तनहुँमा जे काम गरेको थिएँ, म कुनै रिजनले क्यानाडा गएँ र मैले क्यानाडाको चाहिँ मेरो एकजना मेरो जो इन्भेस्टर हुनुहुन्छ 100% उहाँलाई चाहिँ यो काम गरेर पैसा कमाउन सक्छ भनेर कन्भिन्स गरेरै त्यो सुरु गरेको हो। म यहाँ बनाएको पनि हो, पछि मलाई पेमेन्ट सम्बन्धी अरू रिजनले मैले छोडेँ र अनि त्यही मैले यहाँ सुरु गरेको थिएँ, यहाँ पनि सक्सेसफुल नभएको होइन, तर कुनै रिजनले मेरो व्यक्तिगत आन्तरिक चाहिँ रिजनले चाहिँ म त्यता बेला गएँ अनि त्यही नै प्रोजेक्ट चाहिँ त्यहीँ सुरु गरेको, त्यहाँ सक्सेसफुल भयो। र त्यसलाई चाहिँ के भयो भने यहाँको जस्तो पारा चाहिँ होइन, पारा चाहिँ अलि उहाँ कटिङ एज भयो र धेरै चाहिँ गभर्मेन्टहरूदेखि लिएर धेरै साथीहरूको बेनिफिट प्राप्त त्यहाँ अलरेडी इन्फ्रास्ट्रक्चर थियो, किन म त इम्प्लोइ मात्रै हो त्यहाँको, म अनर होइन। त्यो भएर चाहिँ तर पनि के भने एज अ चाहिँ रेस्पोन्सिबल भएर मैले काम गर्न पाएको हो। त्यो भएर रियालिटी के हो त भने अहिले कोही मान्छे विदेशमा बसेको छ भने नि, जस्तै तपाईँ अहिले चाहिँ नि यहाँको जतिसुकै राम्रो टिभी प्रस्तोता भए पनि तपाईँ टोरोन्टोमा गएर टिभी प्रस्तोता हुन चाहनुहुन्छ भने तपाईँले फेरि फ्रम the bottom learn गर्नुपर्छ। किनभने तिनवटा कुरा तपाईँको सबैभन्दा पहिले तपाईँको अडियन्स, तपाईँको कस्टमर हो, तपाईँको अडियन्सले के चाहन्छ त्यो कुरो जानेपछि मात्रै तपाईँ आज अहिले पुग्नुभएको हो। यो सबै कुरामा लागु हुन्छ। म यहाँ आएर जस्तै यहाँ अलरेडी यहाँको अडियन्स बुझिसकेको साथीहरूलाई खालि चाहिँ हामीलाई ग्याप बनाएकै छ, बडी अफ नलेजको ग्याप छ, ग्याप बनाएकै छ, हामीलाई अलिकति इम्प्लिमेन्टेसन पार्टको ग्याप छ। हामी त भर्चुअली पनि गर्नु, त्यो भएर हामीले यहाँ के त हो भने हामीले यहाँ टेक्निकल टिम बनाएर हामीले त्यहीँ बसेर पनि अझ हामीले बढी सहयोग गर्न सक्छौँ। किनभने अहिले त चाहिँ के अरे यो कम्प्युटरको जमाना आइसक्यो नि, एभ्रिथिङ तपाईँ फिङ्गर टिपमा छ। अनि हामी फर्केर दौडेर आएर मात्रै हुन्न। यसको सबैभन्दा ठुलो रियलाइजेसन चाहिँ हाम्रो एजुकेसन सिस्टमबाट जानुपर्छ। मैले तपाईँलाई अघि भने हुन त यसको भर्चुअल डाटा कहीँ छैन। डाटामा के देखिन्छ भने डाटाले के भन्छ भने हाम्रो एजुकेसनको बडी अफ नलेजको स्तर चाहिँ सेभरल इयर चाहिँ सेभरल डिकेड चाहिँ ओल्ड भन्छ, तर कम्तीमा 60देखि 100 वर्ष पुरानो बडी अफ नलेज हाम्रो चाहिँ करिकुलममा हामीले इन्टिग्रेट गरेका छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ लेटेस्ट बनाउनुपर्छ। अनि हाम्रो ग्रेजुएट, हाम्रो विद्यार्थी निक्लिने बित्तिकै तपाईँलाई एउटा कोदोको मात्रै किन रक्सी बनाउने, के अरे चाहिँ अहिले चाहिँ पातीको रक्सी किन नबनाउने, अथवा अरूबाट आएको रक्सी किन नबनाउने, हामी अन्नै मात्रै किन डिस्टर्ब गरेर रक्सी बनाउने, अथवा चाहिँ अब हामीले चाहिँ खाद्यान्न बनाउँदाखेरि किन हामीले सधैँ चाहिँ लस्सी बनाउने, हामीले कोका कोला काठमाडौँ कोला किन नबनाउने, हामीले चाहिँ यहीँ रेडबुल किन नबनाउने, हामीले यहीँ चाहिँ जुन हाम्रो देशबाट जुन पैसा बाहिर गइरहेछ त्यो कुरा हाम्रो विद्यार्थीले त ल्याबमा बन्नु पर्थ्यो।
तपाईँलाई शुभकामना छ कि राम्रो कामको सुरुवात गर्नुहोला र हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।